अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधानको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
धारा 294 बमोजिम आर्थिक वर्ष 2080-81 मा आयोगले सम्पादन गरेका कामहरूको वार्षिक प्रतिवेदन पेश गरेको छ। यसका लागि माननीय प्रमुख आयुक्त, माननीय आयुक्तहरू एवं समस्त राष्ट्र सेवक कर्मचारीहरूलाई म धन्यवाद दिन्छु। संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु। सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान, तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक छ। आयोगले प्रतिवेदनमा उल्लेख गरेका र माननीय प्रमुख आयुक्तले प्रस्तुतिको क्रममा उल्लेख गर्नुभएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीहरू प्रशंसनीय छन्। अझ यसलाई अझ सशक्त रूपमा लानुपर्ने देख्छु म। आयोगलाई आगामी दिनहरूमा नेपालको संविधान तथा प्रचलित कानुन बमोजिमको जिम्मेवारी पूरा गर्नमा सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाही समेत समेटेर पेश गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ।